चाहिँ मल्चिङ नगरी साधारण अरू रोपेको जस्तै पनि गरेको छ। तर मैले देखेसम्म सहित झापा जिल्लामा अलिकति लार्ज स्केलले गर्ने मै होला जस्तो लाग्छ।
यतै पुरै
निकै क्षेत्रफल छ है, यति पुरै चाहिँ गर्नुभएको छ।
किनभने मैले यहाँ गरामुनितिर, यो यहाँ पर हल्दीबारीतिर, सुरुङ्गातिर सुने, उहाँहरूले भन्छ 1 कट्ठा 10 कट्ठा, कसैले त 100 बोट रोपेको छु र पनि दिनमा 2-1.5 किलो आउँछ भन्ने।
हेर्नुभयो।
अब यसलाई रोप्ने र कसै यो युट्युब हेरेर तपाईँहरूले गर्नुहुन्छ भने पहिलो एक नम्बर कुरो तपाईँले गर्दै नगर्नुहोस्
तपाईँले सल्लाह तपाईँ चाहिँ नि यो खेतीबारे चाहिँ नि
सल्लाह, किनभने हाम्रो नेपालमा मार्केट छैन। दोस्रो नम्बर कुरो तपाईँको लगानी हिसाब किताब गर्नु भने यो छैन। देख्दाखेरि अघि एउटा हाम्रो मित्रले भने के भने दिनको 4000 भनेपछि त
काम नगरे हुन्छ। हो, त्यही त मैले भने नि त, भन्नलाई सहिलो छ तर त्यसलाई कार्यान्वयन गर्न त धेरै गाह्रो छ नि। एउटा चुनौतीको सामना गर्न सक्नुपर्छ।
हो
दिनको 4000 चाहिँ के
होइन भन्नाले 400ले बेचे पनि 10 को 40 4000 भयो नि त।
खर्च? ए आम्दानी त ठुलो देखियो यसो हेर्दा।
तर ठुलो देखियो, तर भङ फेरि पहिलाको भङहरू ठुलो छ, त्यो भङ कोर्नु अप्ठ्यारो छ।
यसको लगानीको अनुपातमा चाहिँ नि यसको आम्दानीबाट फाइदा चाहिँ लिन अलिकति गाह्रै हुन्छ
त्यसको हिसाब आउँदैन।
हो, किन त भन्दा यो राम्रो छ, यो एउटा औषधिमूलक भनेर भनेको छ अहिले।
भन्नुहुन्छ है।
भनौँ न यो वैज्ञानिकहरूले अरूले यसको सुरुवात त पहिला जापान र अमेरिकाबाट भएको हो।
वैज्ञानिकहरूले, डाक्टरले पनि प्रमाणित गरेका छ।
अनि मान्छेले यहाँ खोज्छन् चट चट हात्तीको सुँड जस्तो, तर त्यसमा साथीहरूले न त यो जैविक नलाएर यिनीहरू रासायनिक मल लाउँछ कि मलाई त शङ्का लाग्छ।
विकसित देशहरूबाट। त्यो निकै राम्रो बनाउँछन् है त्यो चाहिँ।
मेरो तपाईँले हेर्नुहोस् न, यी मेरो लमसममा यत्रै हो, योभन्दा ठुलो छैन अहिलेसम्म। तपाईँको पहिलाको साल
तर एकदम अर्ग्यानिक छ नि त, मान्छेले बुझ्दाखेरि यो चाहिँ बढी अझै बढी औषधीय गुण र अझै चाहिँ यस बढी चाहिँ यो पौष्टिकयुक्त हुन्छ भन्ने मान्छेले बुझ्दैन।
हो पोहोर र परार गरेर मैले 32 ट्र्याक्टर मल लगाएको यतिमै,
ए यो
32 ट्र्याक्टर
32 ट्र्याक्टर।
कति भयो?
कुखुराको मल मैले 22 बोरा लगाएको।
यो 7-8 कट्ठा होइन? कति कति कट्ठा?
8 8 8 7 8 कट्ठै हुनुपर्छ।
8 कट्ठा जस्तो लगभग। 7-8 कट्ठा पर अलिकति अरू उयो पनि छ, के अरे ड्राइगन पनि छ होइन, त्यो लगायत यस्तो छ।
अनि त्यसले गर्दाखेरि अलिकति आत्तालिने मान्छेले यसमा हात नताल्ने हुन्छ। तर युट्युब हेर्ने जति पनि साथीहरूले गरेर हामी पनि होइन, हामी पनि गर्नु पऱ्यो भन्नु चाहिँ 8-10 बोट तपाईँ करेसाबारीमा रोप्नुहोस्
अनुभवको लागि।
आफूलाई
अनुभवको लागि। र अनि त्यसलाई मलाई कति साथीहरू होइन मेरो त 8-10 बोट रोपेको 25 रुपियाँ गोटा ल्याएर तर मेरो भएन भन्छ। अनि मैले के भनेको छु भने तपाईँले नानीलाई कस्तो गर्नुहुन्छ कुरिलोलाई त्यस्तो गर्नुहोस्।
25 रुपियाँ गोटा है, यसको त त्यति पर्छ।
तपाईँको छोराछोरी सानो हुँदाखेरि कस्तो गर्नु त्यो किसिमले गर्नुहोस्। हामीले केटाकेटीलाई ऊ के ऊ त्यो लिटो चाहिँ अहिले हामीले खुवाउँछौँ नि, कुनै के के भन्छ नि, ल्याक्टोजन फ्याक्टोजन कुनै के के भन्छ नि, यसलाई पनि यसको ल्याक्टोजन चाहिँ के भन्दा मल र पानी
छोराछोरीको जत्तिकै स्याहार।
टाइम टु टाइम दिनु।
Time to time. अब मैले अस्ति म यता पश्चिमतिर घुम्नु गएको थिएँ, घुम्नु जाँदा 2 दिन पानी हुँदाखेरि यो माथिल्लो लाइनमा राम्रो दिएन।
त्यत्तिकै स्याहार गर्ने।
के भने यो अहिले त ड्राई सिजन पनि हो। त्यसले गर्दा म के सल्लाह दिन्छु भने जति पनि साथीभाइहरूले सायद होला दिन पर दिन अब नेपालको पर क्यापिटल पनि बढ्ला हो, मान्छेले बुझ्ला हो।
यो खेती होइन, यसको मूल्य त त्यो पहिले जुन थियो माघ महिनामा चाहिँ नि काठमाडौँमा 2500देखि 9000सम्म यसको मूल्य पुगेको थियो अरे होइन।
हो हो,
त्यसरी नै यसको मूल्य त्यस्तै भइदिँदा चाहिँ यसबाट फाइदा अलिकति प्रशस्तै हुन्थ्यो होइन।
त्यो त कसलाई सोध्ने भने नि रश्मिजी, हाम्रो नेपालको एक्सपोर्ट इम्पोर्ट गर्ने र हाम्रो नेताहरूलाई
5-6। हजुर हजुर हजुर। किन त्यस्तो हुँदैछ त भनेर।
हो। अहिले भाउ कसरी घट्यो काठमाडौँमा भन्नुहुन्छ भने मैले सुनेको थाइल्यान्डबाट एक्सपोर्ट हुन्छ रहेछ यो,
ल अन्त हाम्रो नेपाली प्रडक्सन छैन।
छैन
अहिले त 600 900 600-700मा चाहिँ नि मूल्य पुगेको छ।
हो। यो जति पनि देश चलाउने र देशको म चाहिँ सुपरियर हुँ भन्नेहरू छन् नि, यिनीहरू सञ्चालकहरू।
सञ्चालकहरू
जस्तै सिक्किम, तपाईँलाई एक्जाम्पलको लागि सिक्किमले इन्डियाको तरकारीहरू सबै बेन गरे।
उनीहरूले चाहिँ व्यवस्थापन गर्नु सक्नुपर्छ।
बेन पनि कस्तो गरे, त्यो ड्राइभरले लुकी चोरी लान्छ भने त्यसको गाडी सिज, जन्मकैद। हाम्रो नेपालमा किन नहुने?
हाम्रो त उनीहरूले खानै पाउँदैन।
अर्को कुरो यो मैले च्यालेन्ज मात्रै नभने, च्यालेन्ज चाहिँ होइन कि बस्नेजी, यो जति पनि 5-7 कट्ठा यो पुल्लीवालालाई दिन्छ नि, उहाँहरू त्यो जग्गावाला अपराधी हो त्यो।
हजुर हजुर।
तपाईँले हेर्नुहोस् त्यो पुल्लीवालाले हप्ता दिन पछाडिको त्यसको बिर्ना हेर्नुहोस्, हप्ता दिन पछाडि हेर्नुहोस्, फल लाग्नुदेखि तपाईँले हेर्नुहोस्
विभिन्न चाहिँ केमिकल प्रयोग गर्छ है।
केमिकल युज गरेर
त्यसले स्वास्थ्यमा हानि पुर्याइरहेको हुन्छ।
अनि हो स्वास्थ्यलाई कति हानि पुऱ्याएको छ। र हाम्रो नेपालमा अहिले तपाईँ दिल्ली जानुहोस्, किडनीको पेसेन्ट भनेको किडनी रे क्यान्सर सबभन्दा बेसी नेपालको, अनि तपाईँको के भन्छ यो पन्जाबको।
प्रोत्साहित तिनीहरूलाई चाहिँ अलिक हतोत्साहित गर्नुपर्छ। हजुर। अनि यो खेती हजुर।
चितवनको केस त्यस्तै हेरौँ, काठमाडौँको केस त्यस्तै हेरौँ, झापाको अलिक कम, इलाम जिल्लामा पनि भयङ्कर क्यान्सरको अहिले पीडित मान्छेहरू छन् रासायनिक।
यो खालि रासायनिकले गर्दा होइन, नगरले पनि रासायनिक मुक्त, रासायनिक रहित
अनि यो युट्युब हेर्ने साथीहरूलाई आफ्नो गाउँ छिमेकीको मान्छेले त्यो पुल्लीवालालाई दिनेछ भने त्यो पुल्ली त्यो जग्गा धनी अपराधी हो, त पापी होस्
हो होइन। जग्गा यदि जग्गा दिन्छ भने पनि उसलाई चाहिँ नि अर्ग्यानिक तरिकाले गर्न चाहिँ नि लगाउन उनीहरूलाई चाहिँ नि निगरानी गर्नु पर्यो, नियमन गर्नु पर्यो।
यसो भयो नि सर, जग्गावाला अपराधी होइन कि त्यो विषादी हाल्ने चाहिँ अपराधी भयो नि।
होइन, जग्गावाला अपराधी।
होइन, दिइसकेपछि उसले गर्दैन थियो, दिइसकेपछि ठाउँै पाउँदैन थियो भन्ने चाहिँ नि उहाँको कुरा हो।
जग्गा दिएन भने त्यसले हाल्दैन, पाउँदैन।
त्यो ठिकै हो त्यो, तर दिए पनि
त्यो जो पुल्लीवालालाई जमिन दिएर हाम्रो नेपाली जनतालाई विषादी कुरो खुवाउँछ नि, पहिला त लेन हुने मान्छे चाहिँ अपराधी हुन्छ। खेती गर्नेलाई देऊ,
त्यस्तो आधारले हुन्छ। त्यो अनि त्यो नगरले पनि विषादी मुक्त कार्यक्रमहरू यताउति ल्याएको छ होइन। नगरहरूबाट सरकारबाट चाहिँ यसमा केही चाहिँ तपाईँले सहयोग लिने अथवा सरकारबाट चाहिँ केही यसमा सपोर्टहरू केही पाउनु भएको छ?
छैन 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 छैन, त्यो केही पाउनेवाला नि छैन, केही छैन।
खोजी पनि गर्नु भएको छैन?
एउटा के भने त्यो अब नगरपालिका वार्ड कार्यालयतिर गए त पाउँथ्यो होला, तर म जतिको मान्छेले यति लगानी लाउनु चाहिँ कुनै समस्या नभएकोले गर्दा गरिरहेछन्।
सक्षम हुनुहुन्छ। अहिले कति चाहिँ रोजगार दिइरहनु भएको छ, कतिजना कामदार छ यो चाहिँ नि नियमित रूपमा काम गरिरहनु भएको छ है?
अब त्यो त त्यो सिजन हेरेर हुन्छ, झारपात बेसी उम्रेर पानी लाउनु भने 4-5 जना नै हुन्छ।
हजुर। यो सुरुमा रोप्दाखेरि पनि चाहियो।
नभए कन्टिन्यू दुईजना तिनजना चाहिँ कन्टिन्यू छ मेरो। तपाईँले देख्नुहुन्छ झारपातै उम्रिसक्यो, हेर्नुहोस् त यहाँ।
जे होस् 4-5 जना मान्छेहरूले चाहिँ नि रोजगार दिइरहनु भएको छ होइन। यो चाहिँ नि एउटा अर्ग्यानिक रूपमा उत्पादन गरेर बजारमा ल्याइनु भएको छ, गाउँघरमा पनि यसले चाहिँ धेरै फाइदा पुर्याइरहेछ। यो चाहिँ नि बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 को कोलाटोली नमुना टोलमा हुँदै गरेको अर्ग्यानिक कुरिलो खेतीको चाहिँ यो दृश्यहरू।
राजेश हेलो स्याङ्लो
हजुर, कुरिलो पनि अर्ग्यानिक रूपमा गरिएको कुरिलो खेतीमा चाहिँ नि यहाँका उद्यमी व्यवसायी पूर्व चाहिँ नि
ल ल ल आइहाल आइहाल आइहाल, छिटो आऊ है। अनि मलाई कति ल्याइदिनु?
पूर्व आर्मी आदरणीय हजुर श्याम गुरुङज्यूले चाहिँ यहाँ खेती गर्दै गर्नुहुन्छ र उहाँको बारीमा पुगेर हामी उहाँसँग केही क्षण कुराकानी र भलाकुसारी गर्दै थियौँ आदरणीय दर्शक।
हुन्छ हुन्छ हुन्छ, त्यसको लागि त म 1 घन्टा के अरे पैसा दिने ल ल राम्रो राम्रो चाहिँ ले ल, बरु म पैसा दिने खालको नै ल्याऊ है।
र उहाँको चाहिँ कुरिलो यतिखेर उत्पादन भएर कुरिलो टिप्ने काम नै यसरी भइरहेको छ। उहाँले चाहिँ यो 7-8 कट्ठा कुरिलो खेती गर्दै हुनुहुन्छ र यस्तै यस्तै आगामी दिनहरूमा पनि उहाँसँग कुरा गर्दै रहने नै छौँ। ल हवस् त, अब अन्तमा भनिदिनु त के भन्नुहुन्छ उहाँसँग चाहिँ उसमा हुनुहुन्छ है।
त्यही हो मेरो एट लास्ट, सबै हामी साथीहरूले यो राम्रो खाउँ, दुई पैसा बरु अरूबाट सेभ गरेर यसलाई खाने तरिका पनि कुनै अप्ठ्यारो छैन।
हजुर हजुर भन्ने
दालमा झोल लाएर तपाईँले सुप खाँदा भयो, त्यसले गर्दा हामी स्वादिलो पनि र औषधि।
यसको स्वादिलो पनि मुख्य कुरो औषधीय गुण, मान्छे स्वस्थ रहनमा है।
त्यसले गर्दाखेरि म के भन्छु भने खाउँ, थोरै खाउँ, राम्रो खाउँ।
र यहाँ बारीमै आएर तपाईँले चाहिँ नि यो चाहनेहरूलाई चाहिँ होइन यो दिनुहुन्छ, सुलभ दरमै तपाईँ चाहिँ उपलब्ध गराउनुहुन्छ।
आउनुहोस् तपाईँ, मेरो तपाईँहरू कसै मान्छेलाई
हजुर
युट्युबमा हेरेर कोही मान्छे आउनुहुन्छ भने मेरो 9852672070 72070 त्यो एनटिसीको 9816002360 एनसिएलको
हजुर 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 हजुर। यो नम्बरमा सम्पर्क गरेर
24 मेरो अनै हुन्छ, आउनुहोस्।
हजुर। र यो चाहिँ बिर्ता मोडबाट, सैनिक मोडबाट होइन, दक्षिण विराट पोखर, विराट पोखर।
कोही गर्ने छ भने दक्षिण अथवा त्योभन्दा हामीलाई सजिलो सैनिक बजार आएर गुम्बादेखि सिधा पूर्व 10 यो 9 नम्बर के अरे 10 नम्बर वडा कार्यालय, वडा कार्यालयदेखि कोलाटोली भने कहाँ हो भनेपछि सबै मान्छेले पूर्व आउनु
हजुर हजुर। सिधै पूर्वपट्टि, केही पूर्व, लगभग आधी किलोमिटर पनि पर्दैन होला, पूर्वमा पर्छ।
पर्दैन, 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 500-600 किलोमिटर
अथवा विराट पोखरीबाट केही तल आएपछि त्यो विराट पोखरी मिलबाट चाहिँ नि मनोकामना चोक हुँदै होइन, मनोकामना समूह चोकबाट यसो दक्षिणपट्टि चाहिँ नि 10-15 मिनटको बाटोमै चाहिँ नि यो कोलाटोली नमुना टोल विकासमा चाहिँ यो खेती गर्दै गरेको चाहिँ क्षेत्रमा चाहिँ आइपुग्नुहुन्छ र यहाँ आएर चाहिँ नि त्यसबारेमा सक्नुहुन्छ भन्नुहुन्छ।
1 किलोमिटर मैले अहिले राखेको छु। हजुर,
ल हवस् त, यो होइन बारे खेतीबारे धेरै जानकारी दिनुभयो यहाँहरूलाई पनि।
हवस्, नमस्कार। के भने हाम्रो भनिहालेँ, यो हाम्रो युट्युबको साथीहरूलाई धेरै धेरै धन्यवाद।
सबै
यो मिडिया भनेको तपाईँको एउटा बिजुलीको धड्कन जस्तो हो, राम्रो छ लिनुहोस्, नराम्रो छ त्यसलाई फालिदिनुहोस्।
हजुर सबैमा चाहिँ हजुर जानकारी चाहिँ उहाँले दिनुभयो। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद जानकारी दिनु।
हवस्, नमस्कार।